आज म तपाईहरुलाई गोसाईकुण्ड घुमाउन लाँदैछु। आशा छ यस भिडियोमा तपाईहरुले गोसाईकुण्ड यात्राको बारेमा सम्पूर्ण जानकारी लिनुहुनेछ। गोसाईकुण्ड जानको लागि हामी नयाँ बस पार्कबाट धुन्चेको गाडी चढ्नुपर्ने हुन्छ। नयाँ बस पार्कबाट दुईवटा बाटो रहेछन्, एउटा नौबिसे हुँदै जाने र अर्को टोखा छहरे हुँदै जाने। तपाईहरुलाई आज म टोखा छहरे हुँदै गोसाईकुण्ड लाँदैछु। नयाँ बस पार्कबाट टोखाको छहरे हुँदै फरादेवी, बटार, ढुङ्गे, लहरेपौवा, कटुन्जे हुँदै रसुवाको सदरमुकाम धुन्चे पुगिँदो रहेछ। यात्राका क्रममा चारैतिर हरियाली, सुन्दर खोलानाला, छहरा र झरनाहरू पनि हामीले देख्छौँ। गोसाईकुण्ड एरिया लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्ने भएकाले हामीले 100 रुपियाँ पर पर्सन टिकट धुन्चे पुग्नु अगावै काट्छौँ। करिब बिहान 7 बजेतिर बस पार्कबाट हिँड्यो भने करिब 1-2 बजे मात्रै हामी धुन्चे बजार पुग्छौँ। त्यहाँबाट मासतिर जाँदा सुविधा सम्पन्न होटेलहरू नहुने भएकाले प्रायःजसो मान्छेहरू धुन्चेमा नै बस्ने गर्छन्। भोलिपल्ट बिहान सबेरै हामी धुन्चेबाट लावा लस्कर लागेका यात्रीहरूका बीच हिँड्छौँ।
कति अहिले 5 बज्यो होला होइन?
करिब समुद्री सतहबाट 2000 मिटर उचाइमा धुन्चे बजार पर्दो रहेछ। त्यहाँबाट 1 घन्टा जति हिँडेर गएपछि घट्टे खोला भन्ने ठाउँमा पुग्छौँ। त्यहाँ गोसाईकुण्डबाट झरेको खोलाको गडगडाहट आवाज पनि सुनिँदो रहेछ। त्यहाँबाट चाहिँ बल्ल उकालो यात्रा लाग्छौँ। घट्टे खोलाबाट हिँडेको करिब 2 घन्टा जतिमा खेन्डी भन्ने ठाउँमा पुग्ने रहेछौँ। त्यो समुद्री सतहबाट करिब 2300 मिटरको उचाइमा पर्दो रहेछ। त्यहाँ केही खाजा खाने ठाउँ र बस्ने होटल पनि भेटिँदो रहेछ। गोसाईकुण्ड करिब 4380 मिटरको उचाइमा पर्ने भएकाले हामीले हिँड्दाखेरि भने जोडतोडका साथ हिँड्नुपर्ने हुन्छ। यत्तिकैमा जाँदा जाँदै करिब 2500 मिटरको उचाइमा रहेको देउराली पुग्छौँ। त्यहाँ पुगेपछि धेरै जस्तो मान्छेहरू केही समय आराम गर्ने र खाजा खाने पनि गर्नुहुँदो रहेछ। त्यहाँ भने अलि व्यवस्थित ठाउँ पनि थियो। त्यहाँबाट यात्रीहरूको लावा लस्करलाई पछ्याउँदै कसैलाई छाड्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। जति जति उकालो गयो त्यति त्यति नै श्वास प्रश्वास र मुटुको चाल पनि बढ्दै जान्छ। यो प्राकृतिक कुरा हो, किनभने सबै ठाउँको मौसम फरक खालको हुन्छ। यसमा खासै आपत्ति जनाउनु पर्ने जरुरी हुँदैन। जाँदा जाँदै हामी 2900 मिटरको उचाइमा रहेको धिम्सा भन्ने ठाउँमा पुग्छौँ। त्यहाँ पनि बस्ने र खाने ठाउँ ठिकै खालको नै भेटिन्छ। त्यहाँबाट केही 1-1.5 घन्टा जति उकालो हिँडेपछि अलि व्यवस्थित ठाउँ होटेलहरू भएको चन्दनबारी भन्ने ठाउँमा पुग्छौँ। बिस्तारै हिँड्ने मान्छेहरू भने यस ठाउँमा नै बास बस्ने गर्दछन्, तर अलि ठिकै हिँड्नेहरूलाई चाहिँ मासतिर बस्ने ठाउँ पनि पाइन्छ। चन्दनबारी कटेपछि भने अलि फरक खालको जङ्गल भेटिन्छ। एकदम ठुला ठुला रुखहरू भएको, अलि चिप्लो बाटो त्यस्तो खालको। हिँड्दै जाँदा चन्दनबारीबाट 2.5 घन्टा जतिमा 3550 मिटर जतिको उचाइमा रहेको होटेलहरू भेटिन्छ। त्यहाँ चाहिँ निकुञ्ज प्रवेशका लागि टिकट देखाउनु पर्ने हुन्छ। यस ठाउँको नाम चोलाङपाटी हो। यस चोलाङपाटी भन्ने ठाउँमा बस्न र खानको लागि राम्रै सुविधा भएको होटेलहरू पनि छन्। प्राय मान्छेहरू बिहानै धुन्चेबाट हिँडेपछि यही चोलाङपाटी भन्ने ठाउँमै आएर बस्छन्। तर केही मान्छे भने बाटो छोट्याउनको लागि लौरी बिनाको उकालो कट्ने प्रयास पनि गर्छन्। चोलाङपाटीबाट भने अलि ठाडे उकालो जस्तो बाटो भेटिन्छ। यस उकालोमा भने सबैजनाको मुटुको चाल बढ्छ नै। प्राय सबैजनाले उकालो हिँड्न सहयोग हुन्छ भनेर एउटा लौरो बोकेर टेक्दै हिँडेको देखिन्छ। चोलाङपाटीबाट लौरी बिनाको उकालो कट्न झन्डै 3.5-4 घन्टा जति लाग्छ। त्यसपछि हामी बुद्धको मन्दिर भएको ठाउँमा पुग्छौँ। त्यहाँबाट भने केही तेर्सो तेर्सो र अलिअलि उकालो बाटो आउँछ। लौरी बिनाको टप भनेको चाहिँ झन्डै 3950 मिटरको उचाइमा पर्छ। त्यही एरिया हो बुद्धको पार्क भएको ठाउँ। पार्क भन्दा पनि बुद्धको मन्दिर भएको ठाउँ। त्यहाँ पुगेपछि प्राय मान्छेहरूले लामो सास फेर्ने, अलि उत्साहित हुने गर्छन्। त्यहाँबाट केही तेर्सो र उकालो गएपछि करिब 1.5-2 घन्टामा गोसाईकुण्ड नै पुग्न सकिन्छ। तर यो मनसुनको समयमा त्यहाँ ठुलो मेला लाग्ने भएकाले भिडभाड बाक्लो हुँदा अलि बढी समय पनि लाग्न सक्छ। हिँड्न अलिअलि चाहिँ भिडभाडले गर्दा ढिलो छिटो हुन सक्छ। झन्डै 1-1.5 घन्टा जति हिँडिसकेपछि हामीले एउटा एकदमै सुन्दर भैरव कुण्ड पनि देख्छौँ। लौरी बिनाको बास बस्नेहरू बिहानै गोसाईकुण्ड पुग्ने हिसाबले मिरमिरमा उठेर हिँड्ने गर्छन् र अरू मान्छेहरू आफ्नो यात्रा दृढ सङ्कल्पका साथ यात्रा अगाडि बढाइरहेका हुन्छन्। युवादेखि वृद्धसम्म यात्राका क्रममा भेटिन्छन्। आफ्नो स्वास्थ्यलाई ख्याल नगरी केही बुढाबुढी बाआमाहरू पनि हिँड्दै गरेको भेटिन्छ। अचम्म त के लाग्छ भने त्यत्रो हाइटमा पनि त्यस्ता बुढाबुढी आमाहरूले त्यत्रो ठुलो साहस गर्नुभएको देख्दाखेरि।
उच्च हाइटमा भएकोले डाँडाकाँडा त्यहाँका भौगोलिक अवस्था सुन्दर नै लाग्छ। झनै पूर्णिमाको बेलामा यहाँ मेला नै लाग्ने भएर होला भिडभाड भने बाक्लो नै हुन्छ। खास किन जान्छन् होला मान्छेहरू गोसाईकुण्ड चाहिँ? यसको छुट्टै धार्मिक विश्वास र किंवदन्तीको बारेमा अलिकति म तपाईँलाई बताउँछु। पौराणिक कथा अनुसार समुद्र मन्थनबाट उत्पन्न कालकुट विष सेवन गरेपछि भगवान शिवले विषको डाह शान्त पार्न भौतारिँदै अहिले गोसाईकुण्ड भएको स्थानमा पुग्दा पानी समेत पिउन नपाएपछि प्यासले रन्थनिएको भगवान शिवले आफूसँग भएको त्रिशूलले नजिकैको ढुङ्गामा घोप्दा त्यहाँबाट पानी उत्पत्ति भएको अथवा पानी निस्किएको र उक्त पानी पिई भगवान शिवले विषको डाह शान्त पारेको किंवदन्ती छ र उक्त पानी जमेर अहिले रहेको गोसाईकुण्ड बनेको छ। गोसाईकुण्ड त्रिशुली नदीको उद्गम स्थल पनि हो। यो करिब समुद्री सतहबाट 4380 मिटरको उचाइमा पर्छ। त्यहाँ पुग्ने जो कोहीलाई गोसाईकुण्ड धार्मिक, जैविक विविधता, ऐतिहासिक, पर्यटकीय गन्तव्य, कला र संस्कृतिले आकर्षक नै महसुस हुन्छ। विशेष गरी मान्छेहरू प्राकृतिक सुन्दरताको महसुस गर्न र धार्मिक हिसाबले पुण्य प्राप्त गर्न उक्त ठाउँमा जाने गर्दछन्। यस ठाउँमा गोसाईकुण्डको केही माथि शिव भगवानले पानी उत्पत्ति गराएको ठाउँ पनि छ। त्यहाँ पनि मान्छेहरूको भिडभाड नै लाग्छ। गोसाईकुण्ड तालको माथिल्लोपट्टि एउटा पूजाको लागि भनेर मन्दिर पनि रहेको छ। यस यात्रामा तपाईँहरूले खासै धेरै पैसा खर्च गर्नुपर्ने देखिँदैन र समय पनि 3 दिन जति छुट्याउनु भयो भने सजिलै काठमाडौँबाट गोसाईकुण्ड पुगेर फर्किन सकिन्छ। आर्थिक हिसाबले चाहिँ 5-7 हजार बोक्यो भने सामान्यतया पुग्छ नै। त्यसकारण तपाईँहरूले यस भिडियोमा हामीसँग यात्रा गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस भिडियो हेरेर पक्कै पनि तपाईँहरूले आफैले प्रत्यक्ष त्यस ठाउँको वातावरण, भौगोलिक अवस्था र पर्यटकीय हिसाबले त्यहाँको सुन्दरतालाई महसुस गर्न जानुहुन्छ होला भन्ने आशा छ। यति लामो समय दिनुभयो, त्यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यदि यस भिडियो तपाईँलाई मन परेको छ भने चाहिँ यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.